मान्य सभामुखज्यू, बुँदा पनि चारैवटा छ, म एक एक मिनट लिन्छु। चिनी माफियाको विषयमा उखु किसानको पैसा भुक्तानी गर्ने नाममा 15% भन्सारमा आयात हुने चिनीलाई 30% भन्सार गराइयो। उहाँहरूकै माग अनुसार, चिनी माफियाको माग अनुसार 30% भन्सारले पुगेन, पुरै रोक्न पर्छ भनेपछि आयात नै रोकियो। र प्रधानमन्त्री कार्यालयमा आजभन्दा 12-15 दिन अगाडि उहाँहरूले तामा तुलसी छोएर 54 रुपियाँमा आएको चिनी 64 भन्दा बढीमा बेच्दैन भनेर प्रतिज्ञा गरेर निस्किनु भयो। अहिले बजारमा चिनीको भाउ मैले बिहान किन्दाखेरि मेरो छेउछाउको दोकानमा किन्दा 85 रुपियाँ र गर्वका साथ घोषणा गर्दै हिँडेका छन् दसैँ तिहारमा 100 रुपियाँ नगाउँछौँ भनेर। यो निरीहता कसको? निरीहता मात्र होइन मान्य सभामुखज्यू, यो चिनीको चासीमा कुन कुन झिँगा लटपटेका छन् समय क्रममा खुल्दै जानेछ। दोस्रो, निजगढ विमानस्थल डिपिआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। डिपिआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। एउटा मेलम्ची बनाउन हामीले 8-10 वटा दाताबाट पैसा लिनु परेको थियो, World Bank, ADB, European Union, Norway लगायतका अनेक देशबाट। अहिलेको यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पैसा कसले दिने? त्यो टुङ्गो भएको छैन। सबै कुरो केही पनि टुङ्गो भएको छैन। रुख चाहिँ काटिहाल्ने, बेचिहाल्ने, दौरा सौराको खल्ती भने यो भने सजिलो। रुख चाहिँ अहिले काटेर बेचिहाल्ने। अहिलेको आधुनिक युगमा सबैसँग सम्झौता गर्नुहोस्, 2 महिनामा ती सग्ला रुखहरू त्यहाँबाट हटाइदिन म सक्छु। लाज भन्ने कुरो हुँदैन, अलिकति शरम भन्ने कुरो हुँदैन, दिन दहाडै डाकागिरी। त्यस कारणले म खबरदारी गर्छु, सम्झौता अन्तिम टुङ्गो र लगानीकर्ताको टुङ्गो नहुन्जेल, डिपिआरको रिपोर्ट नहुन्जेल जसले त्यो रुखमा हात हाल्छ त्यो हत्यारा ठहरिनेछ। मान्य सभामुखज्यू, तेस्रो प्रसङ्ग मान्य सभामुखज्यू, निर्मला हत्याकाण्डको विषयमा धेरै प्रसङ्ग उठ्यो। आयोगको प्रतिवेदन आउनुपर्छ रे। हत्या, बलात्कार, ज्यान मार्ने कुरा, चोरी, डकैती सबैमा आयोग बनाउने अनि प्रतिवेदन आएपछि कहाँ को लुक्या छ भनेर खोज्दै हिँड्ने, के तरिका हो यो? अब आउँदा दिनमा कुनै पनि केसमा पहिला आयोग बनाउने, टोली खटाउने, प्रतिवेदन आउँछ पख्नुहोस् मान्यज्यूहरू भन्ने, अनि प्रतिवेदन आएपछि बल्ल छानबिन सुरु गर्ने हो कि स्थायी रूपबाट राज्यको संयन्त्र यो छानबिन गर्ने र स्थायी राज्यको संयन्त्र तलब खुवाएर किन राखेको? हरेक चिजमा आयोग बनाउनु पर्ने हो भने यो तलब खुवाएर किन पालेको? यसलाई विघटन गरौँ, हरेक घटनामा आयोग बनाऊ अनि त्यसपछि काम कारवाही अगाडि बढाउँ। यो मुख देखाएर हिँड्न लाज हुने स्थिति सिर्जना भइसक्यो मान्य सभामुखज्यू। अब अन्तिम, प्रतिपक्षी संसदज्यूहरूले नेकपाको दुईटा अध्यक्ष भएकोमा बडो चिन्ता जाहेर गर्नुभएको छ। दुईटा शेर एकै ठाउँमा कसरी बस्छ भनेर बडो चिन्ता व्यक्त गर्नुभएको छ, विभिन्न विद्वान लेखकहरूले पनि गर्नुभएको छ। हाम्रो चिन्ता गरिदिएकोमा म धन्यवाद गर्न चाहन्छु। दुईटा शेरलाई हामी नेकपाभित्र आनन्दले व्यवस्थापन गर्न सक्छौँ र हामीसँग यो अनुभव पनि छ र झन् यो संसदसँग त त्योभन्दा बढी अनुभव छ। प्रमुख प्रतिपक्षी संसदहरूले भने जस्तो हामीसँग दुईटा शेर र उहाँहरूको आफ्नै दलको नेता एउटा शेर, तिनवटा शेरलाई यहाँ तहलाएर राखेका छौँ। तिनवटा शेर एकै ठाउँमा बस्न सक्छ भने दुईटा शेर नेकपामा किन बस्न सक्ने मान्यज्यू? सभामुखज्यू धन्यवाद।